जनमुक्ति युवा मोर्चा अनि नारी मोर्चाका 100 जना भन्दा अधिक तृणमूल पार्टीमा सामेल। मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको दुःख बुझिरहेको सांसद शान्ता छेत्रीको भनाई। तृणमूल सरकारले जीटीएमा मनोनित व्यक्तिलाई सत्तामा राखेर पहाडमा व्यापक दुर्नीति गरिरहेको अशोक भट्टाचार्यको आरोप। राज्यमा भइरहेको चुनावी हिंसालाई विरोध गर्दै 12 अप्रेल वामफ्रन्टले सिलगढीमा निकाल्ने विशाल गणजुलुस। भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक संगठनले 9 अप्रेल 2008लाई सम्झना गर्दै सम्पन्न गर्यो धिक्कार सभा। मिरिकमा टीएमसी पार्टीको युवा एकाइको सांगठनिक सभा सम्पन्न।
अब समाचार विस्तारमा। मंगलबार पेदोङमा गोर्खा जनमुक्ति मोर्चाका प्रमुख भातृ संगठनहरू युवा मोर्चा अनि नारी मोर्चाबाट कम्तीमा 100 जना कार्यकर्ताहरू तृणमूल पार्टीमा सामेल भए। मुख्यमन्त्री ममता ब्यानर्जीको आइडियोलोजी अनि राज्य सरकारको काम कारवाहीलाई मन पराएर तृणमूलमा सामेल हुने मानिसहरूलाई यस दिन दार्जिलिङ राज्यसभा सांसद शान्ता छेत्रीले दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाइन्। यस दिन तृणमूल पार्टीद्वारा पेदोङ बजारमा एक जनसभा कार्यक्रम आयोजित गरिएको थियो, जसमा सांसद श्रीमती छेत्री मुख्य रूपले उपस्थित रहेकी थिइन्। गत 7 अप्रेल कालेबुङ भ्रमणमा आएकी सांसद तथा तृणमूल नेत्री शान्ता छेत्रीले मङ्गलबार पेदोङ बजारमा दलद्वारा आयोजित एउटा जनसभालाई सम्बोधन गरिन्। जनसभालाई सम्बोधन गर्दै उनले मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडलाई धेरै माया गर्दै विकासको क्षेत्रमा अघि बढाइरहेको जनाइन्। प्रभारी छेत्रीले अब कालेबुङ जिल्लामा पनि तृणमूल पार्टीको साङ्गठनिक विस्तार गरिने जानकारी दिँदै पार्टी कार्यकर्ता अनि समर्थक जनतालाई त्यसको निम्ति तयार भएर बसिदिने आह्वान गरिन्। स्मरण रहोस्, गत 105 दिनको गोर्खाल्यान्ड आन्दोलनपछि पहाडमा तृणमूल पार्टी चुपचाप बसेको थियो। तर हालै पार्टीका दार्जिलिङ औ कालेबुङ जिल्ला पर्यवेक्षक तथा मन्त्री अरूप विश्वासले पहाडमा तृणमूल पार्टीलाई पुनः सङ्गठित गरिनुपर्ने निर्देश जारी गरेपछि अहिले पहाडका जग्गा जग्गामा तृणमूल पार्टीको विस्तार गरिने साथै तृणमूल पार्टीमा अन्य दलबाट सामेल हुने क्रम जारी छ। यसै क्रममा पेदोङमा आज दलले एउटा जनसभाको आयोजना गरेको थियो। कार्यक्रममा पार्टी कालेबुङ नेतृत्वहरू छेवाङ भोटिया, शिखा राई, बसन्त लामा, गुरुङ बोर्डका भाइस चेयरम्यान पामु गुरुङ लगायत अन्य उपस्थित रहेका थिए। जनसभाबारे तृणमूल नेता छेवाङ भोटियाले अधिक जानकारी दिए।
हाम्रा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूको जुन आज समर्थन, पार्टीलाई समर्थन दिने समारोहका सभापति महोदय अनि हाम्रा पेदोङ क्षेत्रका यहाँ उपस्थित हुनुभएका पेदोङ क्षेत्र वरिपरिबाट आउनुभएका मेरा प्यारा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनि साथै यस पेदोङ क्षेत्रमा अन्य सम्प्रदायका दाजुभाइ बहिनीहरू पनि छन्, मारवाडी समाजका, बिहारी मन्त्रीहरू कोही पनि आएर पहाडमा आएन। तर 2011 देखि यता हेर्नुहोस् त, ममता ब्यानर्जी मुख्यमन्त्री भए पश्चात हाम्रो पहाडको मानिससँग पहाडको दुःख सुख सबै कुरा बुझ्न, पहाडलाई कसरी डेभलप गर्नुपर्छ भन्ने कुराहरू लिएर निरन्तर आइ नै रहनुभयो पहाडवासीलाई माया गरेर।
आज पेदोङ बजारमा कालेबुङ जिल्ला ब्लक 2 पेदोङलाई लिएर 100 जना भन्दा बढी गोर्खा जनमुक्ति मोर्चाका युवा मोर्चा, नारी मोर्चाका सदस्यहरूले ममता ब्यानर्जीको आइडियोलोजीलाई मन पराएर टिएमसी पार्टीको झन्डा ग्रहण गर्नुभयो र यसमा राज्यसभा एमपी सुश्री शान्ता छेत्री आउनुभएको छ र उहाँले आज हाम्रो पेदोङमा ब्लक 2 अफिस पनि ओपनिङ गरिदिनु भएको छ र उहाँलाई धन्यवाद दिँदै।
सिलगढी नगर निगमका मेयर तथा विधायक अशोक भट्टाचार्यले जीटीए क्षेत्रमा व्यापक दुर्नीति भइरहेको आरोप लगाएका छन्। मङ्गलबार सिलगढी वामफ्रन्ट मुख्यालय अनिल विश्वास भवनमा पत्रकारहरूलाई सम्बोधन गर्दै मेयर भट्टाचार्यले आरोप लगाए अनुसार राज्य सरकारले जीटीएमा आफ्नो हितधारक मनोनित व्यक्तिलाई राखेर पहाडमा व्यापक दुर्नीति चलाइरहेको आरोप लगाएका छन्। भट्टाचार्यले अहिलेसम्म पहाड वा समतलका नेपाली भाषी गोर्खाहरूलाई तृणमूल पार्टी अनि बीजेपी दुवै पार्टीले प्रताडना दिएको साथै विभ्रान्तिमा राख्ने कार्य गरेको थप आरोप लगाउँदै यस्ता कुराहरूदेखि गोर्खाहरू अब सावधान हुनुपर्ने मन्तव्य जाहेर गरेका छन्।
আরেকটা আমরা দেখছি, এবার আমরা যারা গোর্খা বা নেপালি ভাষী মানুষ, একটা জিনিস লক্ষ্য করা যাচ্ছে, অতীতে আমরা দেখেছি বিমল গুরুংকে কিভাবে ব্যবহার করেছেন তৃণমূল কংগ্রেস, সেটা আমরা দেখেছি। বিজেপিও বিমল গুরুংকে কিভাবে ব্যবহার করেছে সেটা তো আমরা দেখেছি। প্র্যাকটিক্যালি একটা নেপালি ভাষী মানুষ বা গোর্খা পাহাড়ের বা সমতলের, তারা এই দুটো দলের কাছে প্রতারিত হয়েছে। আমরা তো একটা কথা বলবো নেপালি বা ভাষী মানুষ বা গোর্খাদের কাছে, যে আপনারা একটু ভাবুন যে আবার আপনারা এই দুই দলের কাছে প্রতারিত হবেন কিনা, এই দুই দলের কাছে আপনারা প্রতারিত হবেন কিনা। নানাভাবে এরা প্রতারিত করেছে, এদের ব্যবহার করেছে। আমি আজকে কাগজেও দেখলাম, হঠাৎ করে দেখা যাচ্ছে মানে নানা নরমে গরমে একটা করে আত্মসমর্পণ করো, একটাই কন্ডিশন, আমাদের সাপোর্ট করো, তৃণমূল কংগ্রেসের বলা হচ্ছে এটা। আবার বিজেপিও দেখছি যে নানা রকমভাবে কোথায় সেই মন্ত্রী বা কোথায়, এরাই বা কোথায়, কেউ তার কোনো আজকে তারা জেলা পাহাড়েও আসে না, কোথাও আসে না, জেলাতেও আসে, দেখা যাচ্ছে না কাউকে। এখন আবার নতুন করে দেখা যাচ্ছে তাদেরকে ব্যবহার করতে চাইছে। আমাদের পরিষ্কার বক্তব্যটা হচ্ছে, আমরা এটা বিরোধিতা করবো যে জিটিএতে এই যে একটা পিট্ঠুকে বসিয়ে রেখে সরকারের মুখ্যমন্ত্রী নিজের পছন্দ করা একজন ব্যক্তিকে বসিয়ে রেখে গণতন্ত্রকে একেবারে মিনিমাম গণতন্ত্রের প্রতি কোনো রেসপেক্ট না দিয়ে, আমরা এই প্রথায় বিশ্বাস করি না, এর বিরুদ্ধে আমরা কারেক্টলি বলেছে, এই যে জিএনএফ এর পক্ষ থেকে যে কথাটা বলা হয়েছে, ব্যাপক দুর্নীতি চলছে জিটিএর এই নমিনেটেড বোর্ডের মধ্যে, ব্যাপক দুর্নীতি চলছে এই সোকল কতগুলো কাউন্সিল যেগুলো তৈরি করা হয়েছে তাদের। আমরা মনে করি এই দুর্নীতি, এমনকি দুর্নীতিকে একটা প্রাতিষ্ঠানিক রূপ দেওয়া হচ্ছে এবং দুর্নীতি তারা করবে এই গ্যারান্টি দিয়েই তাদেরকে বসানো হয়েছে যে আমরা দুর্নীতি করব, আমরা টাকা কামাবো, আমাদের কিছু বলতে পারবেন না, সরকার কিছু বলতে পারবে না। তাদের একেবারে লিখে দেওয়া হয়েছে, টেকেন অ্যাজ গ্যারান্টেড করে দেওয়া হয়েছে। তা সেই জন্য আমাদের বক্তব্য যেটা হচ্ছে যে এই যে দুর্নীতি, এই দুর্নীতিকে প্রশ্রয় দিচ্ছে রাজ্য সরকার এবং সেখানে কোনো গণতান্ত্রিক রীতিনীতি কোনোটাই কিন্তু মানছে না। তাদের সবারই একটা লক্ষ্য হচ্ছে পঞ্চায়েতের নির্বাচনে, লোকসভা নির্বাচনে ভোটের জন্যে প্রতারণা করা, এই ছাড়া আর কিচ্ছু না। আমরা এই রাজনীতির তীব্র বিরোধিতা করছি, আমরা এই রাজনীতির তীব্র বিরোধিতা করছি। আমরা পাহাড়েও চাইছি গণতান্ত্রিক পদ্ধতিতে স্বচ্ছভাবে জিটিএ চলুক এবং প্রয়োজনে নির্বাচন হোক, এবং বেআইনিভাবে যে কাউন্সিলগুলি তৈরি করেছিলেন কতগুলো, সেগুলোর যে দুর্নীতির অভিযোগ এসছে, জিটিএনে যে দুর্নীতির অভিযোগগুলো এসছে, এগুলো হায়েস্ট লেভেলে তদন্ত করা হোক। আবার অন্যদিকে আমরা বলছি এটা বিজেপিও যেভাবে ঠিক নির্বাচনকে সামনে রেখে নেপালিভাষী গোর্খা মানুষদেরকে বিভ্রান্ত করে নানা রকমভাবে তারা প্রতারিত করছে, প্রতারণা করছে, আমরা এটারও বিরোধিতা করি। আমরা আবেদন জানাচ্ছি চা বাগানের মানুষের কাছে, নেপালিভাষী মানুষের কাছে, আদিবাসীদের কাছে, এমনকি রাজবংশীদের কাছেও আমরা বলছি, ভোটের আগে নানা ধরনের কথা বলে এরা সব প্রতারণা করছে। এই প্রতারণা এবং এই বিভ্রান্তি রাজনীতিতে আপনারা বিশ্বাস করবেন না। তাদের বহু সমস্যা আছে, এই সমস্যাগুলো আলোচনার মাধ্যমে সমাধান হোক সেটা আমরা চাই, কিন্তু আমরা কোনো মতেই এদেরকে যেভাবে প্রতারণা করা হচ্ছে এতে আপনারা প্রতারিত হবেন না এবং এদের ফাঁদে পা দেবেন না, এই আবেদনও কিন্তু আমরা এর মধ্যে জানাচ্ছি।
কোনো দরজাটা একটু আটকে দিবি, দরজাটা। কোনো।
জিটিএ দুর্নীতি এটাই যে কন্ট্রাক্ট দেওয়া থেকে শুরু করে ঠিকা দেওয়া, কন্ট্রাক্ট দেওয়া থেকে শুরু করে কাজের সিলেকশন করা থেকে শুরু করে সব কিছুতে দুর্নীতি চলছে। এবং ইতিমধ্যে পাহাড়ের একটা পার্টির একজন নেতা তো পরিষ্কারই বলে দিয়েছে সে। আর যেগুলো যেগুলো ইয়েতে আছে, একটা কাগজে কালকে যে বেরিয়েছে, ওই যে কী একটা সম্প্রদায়ের একটা কাউন্সিল করেছে এবং সেখানে বাড়ি না করেই তারা হয়েছে, এটাও কাগজে বেরিয়েছে।
সবতগুলোই ইয়ে হওয়া উচিত এগুলো। এবং এইভাবে একটা শুধুমাত্র রাজনৈতিক স্বার্থে নিজের দলের স্বার্থে একজনকে বসিয়ে রেখেছে, এটা কখনো হতে পারে না। এই জন্য আমরা কিছু না নির্বাচনের সামনে এরা নির্বাচনে থেকে ব্যবহার করার জন্য এসবগুলো করছে।
यस्तै प्रकारले वामफ्रन्ट दार्जिलिङ जिल्ला सचिव जीवेश सरकारले हाल राज्यमा सिर्जना भएको हिंसात्मक परिवेशलाई लिएर तृणमूल पार्टी र सरकारको कठोर आलोचना गरे। पश्चिम बङ्गालमा अहिले पञ्चायत चुनावलाई केन्द्र गरी सत्तारूढ तृणमूल पार्टीले राज्यभरि नै जग्गा जग्गा धम्की, आगजनी, बुथ क्याप्चरिङ, मनोनयन पत्र बुझाउने कार्यहरूलाई घेराबन्दी गर्ने जस्ता अगणतान्त्रिक अनि हिंसात्मक गतिविधि गरेर राज्यमा अराजक स्थिति सिर्जना गरेको आरोप लगाउँदै यसैको विरोधमा दार्जिलिङ जिल्ला वामफ्रन्टले आगामी 12 अप्रेल सिलगढीमा एउटा विशाल गणजुलुस निकाल्ने तय गरेको जानकारी दिए। केही दिन अघि आरामबागमा फरवर्ड ब्लकका एक विधायककी बुहारी जो मनोनयन पत्र दर्ता गर्न गइरहेका थिए, उनीमाथि कथित रूपले तृणमूल कार्यकर्ताहरूले हमला गरेर उनलाई लछार पछार गरेको, उनको वस्त्र हरण गर्न खोजेको जिकिर गर्दै जीवेश सरकारले अझ भने, एउटी महिला मुख्यमन्त्रीले चलाएको राज्यमा अहिले दुर्योधनको दुशासन छ, जहाँ द्रौपदीको चीरहरण गरिने कार्य भइरहेको छ।
আমরা আগামী 12 তারিখে বিকেল 4টের সময় শিলিগুড়িতে গণমিছিলের ডাক দিয়েছি। গণমিছিল এই কারণেই যে দুটো বিষয় এখন আমাদের সামনে চলে এসেছে। এক, আমাদের পশ্চিমবাংলার যে সংস্কৃতি সেটা হচ্ছে সাম্প্রদায়িক সম্প্রীতি রক্ষা। রাজনৈতিক মতপার্থক্য থাকে, রাজনৈতিক বিরোধিতা থাকে, কিন্তু ধর্মকে ব্যবহার করে এই ধরনের রাজনৈতিক মেরুকরণ এটা আমাদের পশ্চিমবঙ্গে অতীতে ছিল না, এবং যার ফলে পশ্চিমবঙ্গে এখন দাঙ্গাটা প্রাতিষ্ঠানিক চেহারা প্রায় নিয়ে নিচ্ছে। বিরোধী দল, রাজ্যের বিরোধী দল হিসেবে বিজেপি এবং শাসক দল হিসেবে তৃণমূল কংগ্রেস, তারা একটা প্রতিযোগিতামূলক সাম্প্রদায়িকতা করছে। এবং এটা অদ্ভুত ব্যাপার, বাংলার মানুষ স্বাভাবিকভাবেই তারা সাম্প্রদায়িকতা বিরোধী, তারা এসব জিনিস পছন্দ করছে না। কিন্তু অধিকাংশ মানুষ যাই বলুক, সাম্প্রদায়িক শক্তি একজন দুজন বা সামান্য হলে পরেও তারা একটা বড় বিপদ ঘটিয়ে দেয়। সে ব্যাপারে আমাদের সজাগ থাকতে হবে। 12 তারিখের মিছিলে এটা হচ্ছে আমাদের একটা বড় আহ্বান। আমরা জেলা বামফ্রন্টের পক্ষ থেকে মিছিল করছি, কিন্তু এর সঙ্গে যুক্ত হয়েছে এই যে পঞ্চায়েত নির্বাচনের প্রক্রিয়া চলছে। আচ্ছা, আপনারাই বলুন, এটা গণতান্ত্রিক প্রক্রিয়া হচ্ছে? ভোটে দাঁড়াতে দেব না। একদিন আমরা দেখে এসেছি একটা ভয়ঙ্কর ঘটনা, যে ভোট দিতে দেব না, ভোট বুথ কেন্দ্রে গিয়ে আটকানো হতো, ভোট লুট করা হতো। এখন মনোনয়নপত্র লুট করা হচ্ছে। ভাবুন দেখি যে আরামবাগে যে ঘটনা ঘটল, অন্য সর্বত্রই আমাদের তো বাসুদেব আচার্যার মতো এরকম প্রবীণ নেতা, তাকে মারধর করা হলো। রামচন্দ্র ডোম পাঁচবারের সাংসদ, তাকে এভাবে মারধর করা হলো, মাথা ফাটিয়ে দেওয়া হলো। এবং আরামবাগে যা হলো এসডিও অফিসের সামনে, ফরওয়ার্ড ব্লকের বিধায়ক, তার পরিবারের সদস্যরা, তার স্ত্রী, তার পুত্রবধূ মনোনয়নপত্র দাখিল করতে গেছে, তাকে রাস্তায় ধরে কার্যত মানে শুধু মারধর করা হলো না, বিবস্ত্র করানোর চেষ্টা হলো। এটা আমাদের বাংলার সংস্কৃতি, এই জিনিস হবে? নির্বাচন কমিশনার বলছে যে আমাদের রাজ্যে নির্বাচনের সময় নৈরাজ্য তৈরি হয়েছে, অ্যানার্কিজম চলছে। অথচ রাজ্যের মুখ্যমন্ত্রী যিনি সব কিছু নিয়ে টুইট করেন, কেউ মহাকাশে গেলে টুইট করেন, কেউ ভালো ক্রিকেটে ছক্কা মারলে টুইট করেন, অথচ তার রাজ্যে আজকে এই ধরনের ভয়ঙ্কর ঘটনা ঘটছে। মহিলা মুখ্যমন্ত্রী আজকে কি বলবো, ওরা তো রামের কথা বলছে, রামায়ণের কথা বলছে, মহাভারতের কথা বলছে, এ তো দ্রৌপদীর বস্ত্রহরণ হচ্ছে। পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী মমতা ব্যানার্জির শাসনকালে তার অনুচরেরা, তার ভাইয়েরা, তার অনুপ্রেরণায় আজকে সেই দুর্যোধন দুঃশাসনরা তৃণমূল কংগ্রেসের, তারা তো দ্রৌপদীর বস্ত্রহরণ করছে, গণতন্ত্রকে এইভাবে শেষ করছে তারা।
9 मार्च 2008 का दिन सिलगढीमा गोर्खाल्यान्डको निम्ति शान्ति र्याली निकालिरहेका पूर्व सैनिकहरूमाथि पुलिसको बर्बर लाठीचार्जलाई सम्पूर्ण भारतीय गोर्खा पूर्व सैनिकहरूले कालो दिवसको रूपमा पालन गर्दै आइरहेका छन्। यसै क्रममा आज 9 अप्रेलका दिन यता कालेबुङमा भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक सङ्गठनले यहाँको 10 नम्बर वार्ड अन्तर्गत चेस क्लिनिक परिसरमा 9 अप्रेललाई बर्बर लाठीचार्जको घटनालाई स्मरण गर्दै एउटा सभा कार्यक्रम आयोजित गरेको थियो। सभाको अवधि 9 अप्रेल 2008 को घटनामा 56 जना पूर्व सैनिक तथा अर्धसैनिकहरू घाइते भएको तर अहिलेसम्म उनीहरूले न्याय नपाएको ठहर गर्दै अब राज्यकी मुख्यमन्त्री समक्ष एउटा ज्ञापन पत्र पठाउने निधो गरिएको छ। सङ्गठनका सभापति अवकाशप्राप्त कर्नल रमेश आलेको सभा अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा अवकाशप्राप्त सुबेदार केबी छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। अनरेरी क्याप्टन एसके राईद्वारा सञ्चालन गरेको कार्यक्रममा शहीद वरुण भुजेलका पिता भरत भुजेल पनि विशेष रूपले उपस्थित रहेका थिए। यस्तै प्रकारले सभामा PP Regmi, PB Chhetri, Bishnu Pokharel, SK Dahal, Subedar Uday Chhetri, Subedar KB Gurung, Subedar Dhanbahadur Sinchuri, Subedar DK Thapa, Havaldar Dorji Tamang लगायत अन्यान्य पनि कार्यक्रममा उपस्थित रहेका थिए। 9 अप्रेल 2008 को लाठीचार्ज घटनामाथि राज्य सरकारले एउटा उच्च स्तरीय वान म्यान इन्भेस्टिगेसन कमिटी गठन गरेको भए तापनि त्यो कमिटीले अहिलेसम्म के रिपोर्ट दियो त्यसबारे आफूहरूलाई केही थाहा नभएको बताउँदै सभापति कर्नल आलेले यसै कारण एकपल्ट पुनः अब मुख्यमन्त्रीलाई सम्झौनी पत्र पठाउने आजको सभाले निर्णय लिएको जानकारी दिए।
भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक मोर्चा को आज हामीले 9 अप्रेल 2008 को दिन यादगारमा हरेक साल मनाएको जस्तो योपालि पनि हामीले सानो एउटा बैठक हामीले गरेको थियौँ। त त्यसमा विशेष गरी 9 अप्रेल 2008मा हजुरलाई थाहा होला, सबैलाई विवाद भएको कुरो, करिबन 56 जना हाम्रा एक्स आर्मीहरू होइन घाइते भएको थियो पुलिसको लाठीचार्जमा। यसको बारेमा हामीले धेरै चिठी पत्र गऱ्यौँ, President of India, Prime Minister of India, हाम्रो अनरेबल चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि पहिला हामीले लेखेको हो। तर राइट टु इन्फर्मेसन एक्ट 2005 एक्टको सम्बन्धमा पनि हामीले केही जवाब पाएनौँ। गभर्मेन्ट अफ वेस्ट बङ्गालले एउटा high level one man inquiry commissions order गर्नुभएको थियो। त्यस Mister ML Meena, principal secretary इन्भाइरोमेन्टको उहाँलाई सुम्पिनु भएको थियो जिम्मेवार। तर त्यो कमिसनले के फाइन्डिङ्स के पायो होइन, पछि गभर्मेन्ट अफ वेस्ट बङ्गालले यसको के कदम लियो हामीलाई केही विद्युत हामीलाई केही खबर छैन। अन्त योपालि फर the first time चाहिँ हामीले Honourable Chief Minister of Bengal Miss Mamata ब्यानर्जीलाई पनि मेमोरेन्डम हामी आज पठाइरहेका छौँ उहाँलाई कि फिजिकल एसल्ट भयो, एउटा मान्छे धनबहादुर राई त अझै पनि ह्यान्डिक्यापै छ सुकनामा, त्यो सब भयो भने तर जुन चाहिँ साइकोलोजिकल जो फिजिकल र साइकोलोजिकल ड्यामेज भएको छ हाम्रो स्वाभिमानप्रति, त्यो चाहिँ अहिले पनि हटेको छैन। हामी यसमा एकदमै चिन्ताजनक छौँ र हामीले रिक्वेस्ट गरेको छौँ अनरेबल चिफ मिनिस्टरलाई यसको बारेमा चाहिँ के फाइन्डिङ्स भयो, हुन त त्यो समयमा उहाँको गभर्मेन्ट थिएन, के फाइन्डिङ्स भयो, यसको के निर्णय भयो, त्यसको माथि अलिकति उहाँले एउटा होइन हामीलाई एउटा खबर दिनुभयो र जानकारी दिनुभयो भने हामी एकदमै धन्यवादी हुनेछौँ। त्यही प्रकारले जुन चाहिँ Mister Soumyajit Roy, IC inspector of Sadar Police Station Darjeeling, उहाँले जो हाम्रा भाइ भट्टराई भाइलाई जो प्रकारको एउटा होइन अभद्र शब्दहरू निकाल्यो हाम्रा दिदीबहिनीहरू, हाम्रो आमामाथि होइन, त्यो प्रकारको एकदमै घटिया जो ल्याङ्ग्वेजहरू इस्तेमाल गरेको छ, त्यसको माथि पनि मैले अनरेबल चिफ मिनिस्टरलाई रिक्वेस्ट गरेको छु, यसको राम्रो प्रकारले तपाईँले एकदमै निष्पक्ष एउटा रूपले इन्क्वायरी अर्डर गरेर यसमा कदम लिनुपर्ने, एउटा होइन डिसिप्लिनरी एक्सन लिनुपर्ने भनेर उहाँलाई रिक्वेस्ट छु। उहाँलाई यो पनि भनेको छु, 13 जना युथहरू जो हामीले गुमायो, यो त तपाईँहरूकै नानी, हाम्रै नानीहरू हो होइन, युथहरू बरु आफ्नो हाम्रो आइडेन्टिटीको क्राइसिस छ। अन्त उहाँलाई त्यही भन्छु, अब तपाईँ त एउटा पुरा देशको, आज बङ्गालको मात्रै रहेन, पुरै देशले नै मानेको एउटा नेता हुनुहुन्छ मिस ममता ब्यानर्जीले। तपाईँले निष्पक्ष एउटा कदम लिनुहोस्, किनभने हाम्रो अहिले आइडेन्टिटीको क्राइसिसमा चाहिँ तपाईँले लिएको कदम चाहिँ तपाईँको नाम सुनौलो अक्षरमा लेखिनेछ।
गोर्खा जनमुक्ति मोर्चा 36 नम्बर समष्टिको सिट फार्म प्रशाखा गठन गरिएको छ। सोमबार सिट फार्ममा प्रशाखा गठनलाई लिएर एउटा सभा राखिएको थियो। सभाले विष्णु तामाङलाई सभापति चयन गरेको छ भने समीर प्रधानलाई उपसभापति चयन गरेको छ। यस्तै प्रकारले दिवस छेत्री महासचिव, अर्जुन राई सहसचिव, रमिला तामाङलाई कोषाध्यक्ष चयन गरेका छन् भने दिलीप गुरुङ, प्रणय गुरुङ आदिलाई सल्लाहकार मण्डलीमा चयन गरिएका छन्।
थापा लगेको थियो। जसो कि अध्यक्ष विजय तामाङ र अनिल थापा एउटा के थियो भने एउटा गभर्नर पनि हुनुहुन्थ्यो, केन्द्र समितिमा पनि हुनुहुन्थ्यो। र रातगढ मिनिस्टरहरूसँग भेट्दै गर्दा थापा लगेर जाँदैन नि त। आफ्नो चिठमा तपाईँहरूले यत्रो सर्भिस दिएको हुनाले तपाईँले यहाँ प्रेसिडेन्ट सेक्रेटरी छानिन्छ होला, एक दुई छानिन्छ होला, र सबै गाउँको जनतालाई त दुईजना तपाईँको कोअर्डिनेटर हातमा त सब प्रकारको जानुहुन्छ नि त। जाँदाखेरि त दुईजना मान्छेले हाम्रो गाउँलाई यस्तो गर्नुपर्छ है, यो गरेको भन्ने हुन्छ नि त। त्यसै कारणले गर्दा मिनिस्टर हातमा विजय तामाङ र अनिल थापा जाँदाखेरि चाहिँ उसले चाहिँ फोन गरेर अध्यक्षलाई भन्यो, हामीलाई अर्को अध्यक्ष है, अर्को धोका दिने रहेछ, धोका दिने रहेछ है भन्ने कुरो सुनेर चाहिँ अध्यक्ष महोदयको चाहिँ अहिले फेल भएको। त्यसले गर्दाखेरि चाहिँ छिटो कुरा सुन्दा चाहिँ फेल।
मिरिक गोपालधारा चिया कमान स्थित टासी छोइलिङ गुम्बाका प्रमुख धर्मगुरु मेमे एचएस योन्जनको गत 3 अप्रेलका दिन निधन भएको थियो भने मङ्गलबार उनको अन्तिम संस्कार गुम्बा परिसरमा सम्पन्न गरियो। स्वर्गीय धर्मगुरु एचएस योन्जनको दाह संस्कार मङ्गलबार रिनपोर्चे खेनपो वरिष्ठ लामाहरूको मन्त्र उच्चारणको साथ अनि हजारौं भक्तजनहरूको उपस्थितिमा गुम्बा परिसरमा बौद्ध धर्म परम्परा अनुसार गरियो। गोपालधारा चिया कमान निवासी स्वर्गीय एचएस योन्जनको निधन गत 3 अप्रेलका दिन भएपछि साता दिनसम्म उनलाई पूजा अर्चनाको साथ घरमै नै राखिएको थियो। आज 7 दिनपछि उनको पार्थिव शरीरलाई गुम्बामा ल्याइएको थियो। यस अवसरमा हजारौं भक्तहरूले धर्मगुरु एचएस योन्जनको अन्तिम दर्शन गरी श्रद्धाञ्जली अर्पण गरे। उनको दाह संस्कारमा सहभागी बन्न दार्जिलिङ, सिक्किम, नेपाल, सिलगढी, खरसाङ, कालेबुङ, मिरिक, सुकेपोखरी इत्यादि ठाउँका भक्तजन अनि लामाहरू आएका थिए।
र आज दुःखको साथमा यो मिरिक उपत्यकाको यो गोपालधारा चियाबारीमा अवस्थित टासी दोङाक चोइलिङ ड्रोन्पाका प्रमुख धर्मगुरु पूजनीय एचएस योन्जन मेमे अर्थात् हाम्रा अति आदरणीय योन्जन मेमेको गत 3 तारिक अप्रेल 2018 को दिन उहाँको महापरिनिर्वाण भयो। र यो टासी दोङाक चोइलिङ ड्रोन्पाका संस्थापक धर्मगुरु हुनुहुन्थ्यो र उहाँकै निर्देशन अनि छत्र छायामा यो गुम्बाले यतिको रूप लिन पाए। अनि उहाँ यही गोपालधारा चियाबारीमा नै 10 जनवरी 1939 सालमा जन्म भएर अनि यही गोपालधारा चियाबारीबाट नै उहाँको बौद्ध शिक्षाहरू अध्ययन कार्य सुरु भएको।
विभिन्न चिटफन्ड कम्पनीका पीडित एजेन्ट तथा जमाकर्ताहरूको एउटा सभा सोमबार कालेबुङको हाट बजार स्थित एउटा सार्वजनिक भवनमा सम्पन्न भएको थियो। सभामा सङ्गठनका कालेबुङ शाखा सभापति लक्ष्मी छेत्री र अन्य पद अधिकारी एवं सदस्यहरू साथै खरसाङ, गिड्डाब्लिङ, सिलगढी, सुखबिरखानी इत्यादि गाउँ बस्ती अनि सहरका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाबारे लिएका निर्णयबारे चिटफन्ड पीडित सेन्ट्रल कमिटीका सभापति नरेन्द्र प्रधानले विस्तारित जानकारी दिए।
हामी चिटफन्ड पीडित जनताको थ्रुबाट हामीले टोटल यो बङ्गालभरिमा भएको जुन चाहिँ चिटफन्ड घोटालाको मामलामा हामीले 144वटा कम्पनीको एगेन्स्टमा हामीले केस गरेको थियौँ र त्यो केस हाम्रो विगत 5 वर्षदेखि चल्दै थियो र त्यो चलेकोले गर्दाखेरि र हालैमा आएर सुप्रिम कोर्टले सरी हाइकोर्टले 42वटा कम्पनीको निर्णय गरिसकेको छ। 42वटा कम्पनीको केस सकिसकेको छ र 42वटा कम्पनीलाई लिएर जुन चाहिँ दुईवटा रिटायर्ड जज मिस्टर दिलीप सेठ अनि मिस्टर तालुकदारको अन्डरमा कमिसन गठन गरिएको छ र त्यो कमिसनको लाई चाहिँ के भनेको छ भनेदेखि जति पनि कम्पनीहरूको चल अचल सम्पत्तिहरू बिक्री गरेर कस्टमरको पैसा फर्काउने भन्ने जुन चाहिँ हाइकोर्टको निर्णय छ र त्यो निर्णय मुताबिक र त्यो कमिसन गठन गरिएको र अहिले त्यो कमिसनलाई चाहिँ सरकार पक्षबाट सहयोग नभएकोले गर्दाखेरि त्यो कमिसन अचल भएर बसिरहेको छ र यसर्थ हामीले सरकार पक्षलाई अलिकति प्रेसराइज गर्नुको निम्ति एउटा चिठी हामीले तयार गरेको छौँ र यो चिठी चाहिँ तपाईँको मुख्यमन्त्रीलाई पठाउनु हो र यो चिठी कुनै सङ्गठन या अर्गनाइजेसनको पक्षमा नभएर यो प्रत्येक भिक्टिम्स यानि कि जो पनि पीडित हुनुहुन्छ, जो पनि चिटफन्डमा पैसा फसेको जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भनेदेखि भोलि 9 तारिकदेखिको 13 तारिकसम्ममा बिहान 10 बजेदेखि 3 बजे भित्रमा हाम्रो यहाँ त्रिकोण कालेबुङ त्रिकोण पार्कमा एउटा टेबल राखिएर एउटा अभियान चलाइँदैछ र यो चिठी तपाईँहरूलाई निःशुल्क वितरण गरिँदैछ र तपाईँहरू आएर यो चिठीलाई लिएर त्यसमा तपाईँको नाम, एड्रेस, तपाईँहरूको एमाउन्ट, कम्पनीको नाम आदि भरेर तपाईँले आफ्नो हातले नै तपाईँहरूले उयो चिठी चाहिँ तपाईँहरूले पोस्ट अफिसबाट पोस्ट गरिदिनुहोस् मुख्यमन्त्रीको नाममा र यो अभियान तपाईँहरूले सहयोग गर्नुहोस्।
गोजमुमोका युवाहरूले विमल गुरुङ गोजमुमोको अध्यक्ष हुँदा नै बीजेपीले गोर्खाल्यान्डलाई लिएर केही गर्दैन भनेर सुझाव दिएको, तर त्यस सुझावलाई गुरुङले नजरअन्दाज गरेको युवा मोर्चा केन्द्रीय समितिका प्रवक्ता अरुण छेत्रीले आरोप लगाएका छन्। मङ्गलबार पत्रकारहरूसित कुराकानी गर्दै प्रवक्ता छेत्रीले आन्दोलनको भुमरीमा परिसकेको पहाडलाई विनय तामाङ र अनित थापाले कूटनैतिक हिसाबले उकासेको बताउँदै उनीहरूलाई युवा मोर्चाको तर्फबाट धन्यवाद पनि दिए।
हामीहरूले विमल गुरुङज्यू गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हुँदा नै हामीले भनेका थियौँ, भारतीय जनता पार्टीले गोर्खाहरूको निम्ति केही सकारात्मक सोच्नु सक्दैन र त्यसले गर्दाखेरि यिनीहरूले हामीलाई गोर्खाल्यान्ड दिने पक्षमा छैन र त्यसले गर्दाखेरि यो आन्दोलनलाई हामीले डिप्लोमेटिक हिसाबले भावनात्मक पक्षमा हाबी भएर होइन, व्यावहारिक पक्षमा नै हामी हाबी भएर यो आन्दोलनलाई बिस्तारै अगाडि बढाउँदै जानुपर्छ। अनि बङ्गालसँग पनि हामीले हाम्रो जुन चाहिँ कूटनैतिक सम्बन्ध छ त्यो सम्बन्धलाई पनि स्थापित राखेर हामी अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरोलाई उहाँले त्यति बेला नजरअन्दाज गर्नुभयो। उहाँले त्यति बेला भन्नुभयो बङ्गालसँग हामीलाई केही सरोकार छैन, बङ्गालसँग हामीलाई केही ऊ छैन भनेर बङ्गालसँग उहाँ पाखुरा सुर्केर निस्किनु भयो। हामीले त्यति बेला भनेको पनि थियौँ, राज्य केन्द्रको विषय हो, केन्द्रको विषय भएको कारणले गर्दाखेरि गोर्खाल्यान्डको लागि हामीले डिप्लोमेटिक प्रकारले कस्तो प्रकारले हामीले बौद्धिक प्रकारले लडाइँ गर्नुपर्छ भने सेन्ट्रलसँग लडाइँ गर्नुपर्छ, बङ्गालसँग हामीले दुश्मनी साह्रै मोलेर हाम्रो आन्दोलन सफल हुँदैन भनेर हामीले भनेका थियौँ। तर उहाँले त्यति बेला आफ्नो एकपाके नीति र भावनात्मक पक्षमा हाबी भएर उहाँले कतिवटा गलत कार्यहरू उहाँबाट भयो। अनि हामीले गोर्खाल्यान्डको जुन चाहिँ गाडी छ त्यो गाडी हामीले त्यति बेला भनेको थियौँ, तपाईँले जुन चाहिँ गोर्खाल्यान्डको गाडी ड्राइभिङ गर्नुहुँदैछ, गोर्खाल्यान्डको गाडी बाटो छोडेर, गोर्खाल्यान्डको गाडी चाहिँ बाटो छोडेर डिल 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 जाँदैछ दाजु, यसलाई सँगाल्नुपर्छ यो गाडीलाई भनेर हामीले भन्दाखेरि उहाँले यो कुरोलाई अनपत्तेरो गरेर यसलाई अनदेखा गर्दाखेरि चाहिँ विनय तामाङ र अनित थापाको नेतृत्वमा चाहिँ त्यो डिल डिल जाँदै गरेको गाडीलाई चाहिँ सडकमा कुदाउनुपर्छ भनेर नै उहाँहरूले कम्बर कस्नु भएर हामी उहाँदेखि छुट्टिएर हामी आयौँ। तर अहिलेको वर्तमान परिस्थितिमा चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि आज स्वयं विमल गुरुङले बङ्गालसँग एउटा डिप्लोमेटिक रिलेसन राख्नु चाहिरहेको एउटा सार्वजनिक भइरहेको छ। त्यसको मतलब अनित र विनयलाई गाली गर्नुको औचित्य रहेन त।
यसको मतलब आज यसले स्पष्ट हुन्छ, अनित र विनयले जुन चाहिँ डिप्लोमेटिक रिलेसन राखेर दार्जिलिङको गोर्खा जनतालाई दुःख पीडा र मर्कबाट निकाल्नुको निम्ति जो उहाँले डिप्लोमेटिक एउटा मार्ग तयारी गर्यो, त्यसलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा उहाँलाई अनित र विनय तामाङलाई अझै पनि हामी धन्यवाद दिन्छौँ।